स्कुलै पढ्ने, यस्तो गाह्रो काम नगर्ने भन्छ छोरीहरू, बुहारीहरू मान्दैन। छोरीहरूले त अब सिकेन, बन्दैन होला जस्तो लाग्छ मलाई। मेरो नाम कुशमाया राई हो। कुइभिर गाविस चाहिँ वार्ड नम्बर 1। आम्दानी खासै पुऱ्याउँदिनँ नि त भाइ, अर्को काम गर्नुपर्छ नि त। यही मात्रै गऱ्यो भने त आम्दानी आफूलाई जिउ पालेर एउटा बच्चालाई पढाउनु त भ्याउँथ्यो नि। खोइ गाह्रो भन्छ, खोइ सिक्नै मान्दैन छोरीहरूले भाइ। धागो छिन्छ, त्यो गाँस्नुलाई गाह्रो हुन्छ अनि दिमागले भ्याउँदैन भन्नुहुन्छ नि। म चाहिँ सानैदेखि बुनेको। कोही कोही बुन्यो भने 15-20 दिनमा सकिन्छ, तर बुन्दिनँ म, 1-1.5 महिना लगाउँछु नि एउटा तानलाई। ए यो खासै धागो ल्याउने अनि पकाउने, अनि पकाएर फेरि साथी बोलाएर 5-6 जनाले बारीभरि टाङ्ने, अनि त्यो उठाएर ल्याएर यसरी यस्तो काङ्गेउमा लगाउने, अनि यस्तो अघि फिट गर्नु थालेको अहिले चाहिँ भाइ। यो तान बुन्नुको लागि ताल मिलाएको यसरी। काङ्गेउले ठोक्ने हो, अर्को त्यो सामा भन्छ, काठको लगाएर बुन्ने भरे ठोक्ने। यस्तै कमाइ हुन्छ, बनाउँछु तर बुन्नै बन्दैन, भ्याउँदिनँ। अब यस्तै हो। मेरो त बोजूहरू मम्मीहरू घरमै बुन्नुहुन्थ्यो, मैले घरमै सिकेको सानैदेखि। हरेक स्कुलै पढ्ने, यस्तो गाह्रो काम नगर्ने भन्छ छोरीहरू, बुहारीहरू मान्दैन। यो कपडा अहिलेको चाहिँ यो पोटुकीलाई हो, दौरा सुरुवाल, पोटुकी, मफलर हरेक बुन्छु।